डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप। डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
हेलो, कहाँ होइसिन्छ? के रे, अस्ति भेटेको होइन र? कस्तो नचिने जस्तो गरेको के?
जेनी नभएको बेला यो पनि काम लाग्छ। यसलाई एक्टिङ गरेर फेरि पटाउनु पर्ला।
आउन है, म न्यु रोड गेटमा पर्खिरहन्छु। सपिङ गर्नु छ, आफ्नो राम्रो लुगा पनि छैन। Okay bye.
को खुब मस्किरहेछौ त?
अँ, मलाई जहिल्यै नराम्रो सोध्छौ। अँ, अङ्कलसँग बोल्दा पनि नेगेटिभ सोध्छौ।
त्यस्तो होइन के, मैले कहाँ तिमीलाई नेगेटिभ सोच्नु?
अनि के त?
तिमीलाई म कहाँ बिर्सिन सक्छु र? तिमीलाई अझै पनि त म माया गर्छु नि। नरौ न। अँ बेबी, म तिमीलाई कति धेरै माया गर्छु।
अँ, मलाई मुखले ठिक्क पारेको होला।
त्यस्तो होइन के बेबी। पात केटी, बाटोमा मान्छे देख्नुहुन्न है, च्याप्प अँगाल हालिहाल्नुपर्छ है।
के भने तिमीले? बोलायो तिमी?
त बाउलाई बाटोमा हिँडेको मान्छेले च्याप्प समातेको होइन तैँले।
के भयो भाइ?
के होइन दाइ, म बाटोमा हिँडिरहेको थिएँ, ल्याएर च्याप्प अँगाल हालिहालेँ। तपाईँलाई नै अँगाल हाल्छु दाइ, गइहालौँ यहाँबाट। कस्तो केटी छ।
के भएछ यसलाई? अघिसम्म त ठिक थियो, बौलायो क्या?
बेबी।
के को बेबी? म पागल होइन?
त्यस्तो कहाँ भनेछु?
झ्याप्प मात्र हो।
के गरेको?
म पागल होइन? आइज। आइज। यस्तालाई भन्छ पागल। फुक्क, अब पनि भेटौँ न तँलाई, के के गर्छु।
तैँले मैले भनेको कुरा मान्छस् नि?
मान्छु दाइ।
सबै कुरा मान्छस् नि?
सबै।
सबैभन्दा किन सातो गयो तेरो?
अनि त्यो लभ नगर भन्ने बाहेक चाहिँ अरू सब मान्छु दाइ।
अनि तँलाई यो लभ चाहिँ किन गर्नै पर्ने नि?
लभ बिना यो संसार कसरी चल्छ त? अनि म लभ नगरी कसरी बस्नु?
अनि त गुवाजले लभ नगरेर संसार चल्दैन।
हो त, कसरी चल्छ संसार?
राजा मरेर, राष्ट्रपति मरेर, 9 रेक्टरको भूकम्प आएर त संसार चलिरहेछ। त गुवाजले लभ नगरेर संसार चल्दैन?
त्यसो भए तपाईँ मलाई लभ गर्न बन्देज गर्दै हुनुहुन्छ?
अँ गर्छु, के गर्छस्?
त्यसो भए म हडताल गर्छु, तपाईँले यस्तो गर्नु पनि।
के रे? हडताल गर्छु रे, हडताल गर्छु रे, हडताल गर्छु रे,
होइन दाइ, सरी दाइ, गर्दिन दाइ,
हडताल गर्ने।
गर्दिन दाइ।
हेलो, एउटा कुरा भन्ने थिएँ।
के कुरो हो भन न।
म तिमीलाई
भन न के हो? के मैले?
मैले
के मैले भन न।
मैले नुहाएँ नि।
तिमीले नुहाएर म के गरौँ त?
के गरौँ रे, सुँघ न।
बौला हो कि क्या?
कस्तो कुरा नबुझिया के, मैले तिमीसित लपाट्ने भनिआउँ।
पुरै पागल हो कि क्या?
यसलाई म के गर्नु? के पर्ला पर्ला गालामै दिन्छु। यसलाई त त्यो चतुरे खै, त्यसलाई मैले गरेको छु।
फुल टिपेर चढाए चढाए मैले तिम्रै बाहुमा, जीवन अघि बढाए बढाए मैले तिम्रै नाउँमा।
के हो भाइ, एक्लै गीत गाउँदै नाचिरहेछौ त?
के गर्नु त दाइ, यति राम्रो गीत छ, नाच्नु मन लाग्छ, नाच्नु परिहाल्यो नि।
खुब मजाले गाछौ भाइ तिमीले यो गीत।
हो र दाइ?
भाइ तिमीलाई यो गीतमा नाचेको देखेर ड्रिम गर्ल मुभी नै देखाउन मन लाग्यो।
दाइ, यो ड्रिम गर्ल मुभी चाहिँ कहिले लाग्छ नि?
यो ड्रिम गर्ल मुभी असोज 19 गते लाग्दैछ, तिमीलाई नै लिएर जान्छु म हेर्नलाई।
हजुर। हो र?
अँ।
दाइ, हजुरले मलाई किन बोलाउनु भएको?
ए सलिना, बस न। तिमीसँग एउटा कुरा गर्न थियो।
के कुरा होला भन्नुहोस् न।
तिमी मेरो भाइको मिल्ने साथी हो, त्यही भएर एउटा कुरा गर्न मन थियो।
के कुरा हो र दाइ?
त्यो चतुरले पढ्नै मन गर्दैन, खालि केटी केटी भनेर 24 घन्टा बतारिएर हिँड्छ। त्यही भएर त्यसलाई सम्झाउँछु कि भनेर।
के गर्नु त, एकचोटि राम्रोसँग सम्झाउनुहोस् न, त्यस्तो नगर्नु भनेर।
मैले सम्झाएर के मान्थ्यो त्यो गुवाजले?
मैले भनेर त झन् के मान्थ्यो र, बरु म एकचोटि जेनीलाई सम्झाउनलाई भनिदिउँला नि।
के सम्झाउँथ्यो र त्यो जेनीले?
किन र दाइ?
अब उसले आफै जिन्दगीमा रिल्याक्स गर्ने, मोज मस्ती गर्दै हिँड्ने केटीले अब के सम्झाउँथ्यो मेरो भाइलाई? तिमी अहिले ज्ञानी पनि छौ, तिम्रो मलाई विश्वास पनि लाग्छ, मेरो भाइलाई सम्झाइदिन्छौ कि भनेर।
ओके दाइ, I will try.
Thank you Salina.
हस्, जान्छु है।
हुन्छ।
ओए, आज त देखिन्छस् त, कारण के हो?
कारण नै त्यही छ नि त।
के कारण हो भन्न त।
ए, मैले आज मलाई मनपर्ने हिरो हिरोइनको फिल्म हेर्न पाउने भएँ नि।
कुन फिल्म?
ड्रिम गर्ल के त? घरमा जुन पाए त्यही फिल्म नहेर्नु भन्नुहुन्छ, त्यो ड्रिम गर्ल फिल्म त साउथ इन्डियन ब्यानर र आरबी मुभिज मिलेर बनाएको दामी मुभी पो रहेछ नि त।
हो र?
हो नि, त्यो फिल्म लाग्दा मलाई घरबाट हेर्न जा भन्नुभएको छ।
त्यसो भए म पनि जान्छु ड्रिम गर्ल हेर्न तिमीसँग।
जाउला तिमीहरू मात्र ड्रिम गर्ल हेर्नलाई, म पनि जाने हो नि।
घरभित्र गएर डिस्टर्ब गर्न पाइन्न नि फेरि।
कसैले नथाहा पाउने गरी गर्छु के?